ल आज चाहिँ भर्खरै बाहिर गएर सपिङ गरेर म लिएर आएँ है। यस्तो चिसो छ आज चाहिँ कान्छीले पालक र साग, पालक र दाल खाउन दिदी भनेर चाहिँ आज म चाहिँ पालक दाल बनाउँदैछु ल। दुई मुठा यो चाहिँ पालक साग लिएर आएँ, मजाको रहेछ कि कलकलाउँदो। अनि त्यसपछि जाँदै चाहिँ अक्कबरे खर्सानीसँग चाहिँ मजाले झानेर 1.5 किलो लिएर आएको छु, किन तार्दा त थोरै हुन्छ नि त यो त है। त्यही भएर चाहिँ मजाको यसलाई धोइधाइ गरेर एकपल्ट उसानेर बोइल गरेर पानी सानी फालेर अनि त्यस पछाडि लेमन सेमन राखेर मोलमाल गरेर चाहिँ आज चाहिँ पाङ्रा है, चिकन पाङ्रा ल मजाले तारेर गरेर बनाउँछु। अनि चाहिँ पालक दाल है मजाको चाहिँ दुई मुठा राखेर अनि त्यसपछि पालकमा चाहिँ यो लसुन अदुवा खर्सानी डल्लै राखेर अकबरे पनि छ तर यो लामै चलाउँ भनेर अनि यो दाल अघि नै धुइधाइ गरेर रेडी गर्छु। योसँग मिसाएर चाहिँ आज पालक दाल बनाउँछु ल म। यहाँको चाहिँ अलिअलि फोहोर फोहोर छ भने मात्रै केलाई कुली गरेँ, सकेसम्म चाहिँ यहाँको सफा हुन्छ कि है, केलाउनै पर्दैन। ल यसरी केलाउनु पर्दैन। यसलाई चाहिँ मजाले आज पिरो उयो टिम्बुर सिम्बुर राखेर यस्तो दामी बनाउँछु भन्ने कुरा त जाडोमा ल पानी चाहिँ उम्लिसक्यो है। अब चाहिँ यसलाई किनभने खर्याउँदा थोरै हुन्छ कि है, लगभग आधी किलो जति पो हुन्छ खर्याउँदा त 1.5 किलो यो त। ल मजाले चाहिँ लेमन आँसु के अरे अन्तिममा चाहिँ लेमन लगाएर मोल्छु, तर अहिले चाहिँ म हर्दी त्यसपछि नुन राखेर उमाल्छु है। ल अलिअलि नुन राखिदिन्छु ल, तिखर हुन्छ कि भित्रसम्म। यो चाहिँ पानी उमाल्नु मात्रै है, फुत्त फ्याल्ने यो पानी चाहिँ ल। अनि भरे चाहिँ यहाँ यसमा लेमन टिम्बुरको छोप सोप लगाएर चाहिँ मजाले झानझुन गर्ने हो कि। अनि अक्कबरे खर्सानी पिरो पिस्ने लसुन राखेर दामी। ल यो चाहिँ उसिने पुसिने गरेर सबै धुइधाइ गरेर चाहिँ मैले यसमा नुन लगाइसकेँ। सादा बनाउँछु कि किन तेलमा तार्ने हो नि त यो पाङ्रा चाहिँ। अनि यो चाहिँ उयो ल मरिचको धुलो ल थोरै राखेर अनि अन्तिममा फेरि लसुन त्यस पछाडि काइँलीको टिमुरको छोप राखेर अनि अक्कबरे 7 8 10वटा जस्तो राखेर पिरो बनाएर खाँदा जाडो कसरी नभएको त है पालकको साग र दालसँग। ल कति लगाइदिएँ यति लगाइदिएँ फेरि ल लगाइदिएँ। जाडोमा त घिउको डल्ला त त्यसै मनपर्छ मलाई, जाडो भए पनि नभए पनि ल डल्लै लगाइदिएँ। यो घिउ पड्काएर मजाले खर्सानी सबै पड्काउँछु, भएको जति सबै पड्काउँछु, लसुन ससुन अदुवा खर्सानी सबै है त। अनि दाल चाहिँ यहाँ रेडी भएको छ, बाक्लो बाक्लै खानु पर्ला नि पालक दाल भनेपछि है। ल यतिको बाक्लै बनाएँ। अनि त्यहाँदेखि यहाँ चाहिँ अदुवा र लसुन कुच्याएँ, त्यस पछाडि खर्सानी यत्तिको काटेको छु, किनभने उसमा पनि हुन्छ नि त, के गर्छ कान्छी ठङ ठङ उसमा पनि हुन्छ नि त पाङ्रामा पनि, त्यही भएर चाहिँ यति खर्सानी चाहिँ लगाएँ। अनि त्यहाँबाट सबै लगाउँछु ल। ल मेथी जिरा फुल्याएँ, अब खर्सानी, अनि त्यहाँबाट अदुवा लसुनको उयो फुल्याउँछु, त्यहाँबाट फेरि टमाटर पनि फत्याउँछु। एउटा अदुवा म लसुन चाहिँ हामी चाहिँ अलिक धेरै खान्छौँ कि। ल अदुवा लसुन कुचाएर यसरी राखेँ, अनि ब्राउन ब्राउन हुन्छ, अनि टमाटर राखिदिन्छु है। त्यसरी नै बनाउँछु पालक र दाल। खर्सानी चाहिँ मैले यत्तिको लगाइदिएँ, योभन्दा धेरै डढायो भने त अलिक खरिन्छ नि त, त्यही भएर टमाटर लगाइदिन्छु। अनि अन्तिममा पालक लगाइदिन्छु खाने बेलामा कि 5 मिनट अगाडि पालक अल्ट्याङ पल्ट्याङ गरेर अनि त्यहाँबाट दाल स्वाट्ट खुवाइदिएपछि त पालक दाल त कसरी होला त। ल यहाँ चाहिँ मैले टिम्बुर, फ्रेस टिम्बुर के है, फ्रेस टिम्बुर, त्यस पछाडि लसुन 12-15 जस्तो, अनि खर्सानी लगाएँ यहाँ। खर्सानी चाहिँ यो बयमको अचार मेरो ठुलीले पठाइदिनु भएको अचार लगाएँ, यो चाहिँ खर्सानीको पानी नै हो। ल यो चाहिँ जाँतेको साथी यसरी खाँदा कति मजा आउँछ होला है। अब यो अलिकति फेरि लेमन पनि थप्छु, लसुन खर्सानी ल, अनि त्यहाँबाट तातो तातो उयो तार्छु त्यो उसमा, अनि सय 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 मोलेर खाँदा त हाम्रो ल। अब खर्सानी सर्सानी जेमा पनि लगाएको छ नि त। ल यो चाहिँ काँचो तेल चाहिँ एकदमै मनपर्छ, यो चाहिँ तोरीको तेल प्योर मेरो मारेले पठाइदिएको है। अब सक्नु पो लाग्यो भन्दा पनि छ न त, मेरो मारेले पठाइदिएको तोरीको तेल। ल ज्याम्मै तोरीको तेल लगाएँ ल, काँचै मलाई त मनपर्छ कि, चटपटेमा भयो यस्तोमा भयो। ल यो भइहाल्यो, किनभने यो तार्छ नि त उयो त, यो चाहिँ लेमन ल, लेमन त मोलेर पनि राखेको छु लेमन त, त्यही पनि अलिक अमिलो अमिलो खाऊँ न है। ल ल अब चाहिँ लगभग लगभग अब यो तार्नुतिर लागिन्छ। तातो तातो पालक साग चाहिँ सँगसँगै बनाउने, अनि तार्ने पनि सँगसँगै तातो तातो खाँदा त जाडोमा कति मजा आउँछ होला त है, नाकको टाढी सब उडाइदिएको छ जाडोले। ल अब चाहिँ लाग्यो पाङ्रा तार्नुलाई। ल फ्रेस तेल राखेर चाहिँ पाङ्रा तेल सट्टै पाङ्रा तार्छु। अनि त्यस पछाडि सँगसँगै पालकको दाल बनाएर कान्छीले उता किचनमा, ए उताको चुलोमा, म यताको चुलोमा चाहिँ अनि सँगसँगै गरेर चाहिँ टक्कै खाने ल। अलि मिलाउ न, पानी तताइदियो नि त। ल के अरे जाँते चाहिँ यसरी मजाले चाहिँ लेमन सेमन राखेर मजाले फ्राई गरेर अघि एक एक खाइसक्यो यो यस्तो मिठो मिठो। अनि अब यो चाहिँ पालक कान्छीले पकाइसक्यो, सबै लेदो मैले बनाएको थियो, अब दाल लगाइदिनु भएको थियो। ल आज चाहिँ पालक दाल है।
नयाँ स्टाइलमा है आज हाम्रो।
कान्छी साह्रो खानु मन लागिसक्यो। ल बाक्लो भयो कि नि।
अनि तातिएर अलिकति हुन्छ नि त।
ल पालक साग जाडोमा खर्सानी सरी अदुवा लसुन पड्काएर मेथी जिरा सिरा सब पड्काएर घिउमा झ्यापमा है त।
पानी
ल अब साँझ काम यसलाई मलमाल गर्छ, खाने फुर्सद पनि छैन मेरो त।
बाक्लो भयो,
अहिले अलिकति, तर तातिएपछि थाहा हुन्छ।
धेरै बाक्लो पनि मन पर्दैन फेरि हामीलाई त, फेरि बेहोरा छैन नि त हाम्रो त। ल खर्सानी लपक्क लगाएर मजाले अदुवा सदुवा खर्सानी जिरा सिरा पड्काएर दामी। ल अब एकचोटि खाने ठाउँमा स्याट स्याट भेटघाट गरौँ ल। अब यो मोलमाल गर्छु, एकचोटि भेटौँ। अब वहीँ पुरा काप्नु ल। अब चाहिँ खर्सानी चाहिँ 3 धार नै लगाएँ है मजाले लसुन खर्सानी यसरी मजाले खाँदा त पालक र अनि दालसँग लेमन पनि लगाएको छु है यहाँनिर। थपेर खानु मन लाग्यो भने थपेर लगाउन। ल यो सबै लगाएर अब यसो सरसर मोलमाल गरेर अब एकचोटि खाने ठाउँ स्याट्ट भेट पर्छ। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
साथी चाहिँ ग्लोभ्स लाएर रेडी भएछ यहाँ मोल्नुलाई। यहाँ चाहिँ पालक र उयो रातो दाल है।
रातो दाल।
ल अब पाङ्रा चाहिँ 1.5 किलो पाङ्रा चाहिँ यति नै हो है। ल मजाले लु यस्तो मजाले मजाले अक्कबरे खर्सानी त कति लाग्छ अलिअलि रेसिपी राखेको छु है।
वाउ,
मजाले रुवाई रुवाई मोलेको भएको छ नि।
अप्ठ्यारो भयो त्यहाँ त हुन्छ,
लु खाऊ त अलिक त्यसमाथि देखाउँ त, देखिँदैन केही, क्यामेरा पनि हाम्रो त भर्खरै
नजिकबाट राखौँ भनेर हो क्या।
यस्तो दामी भएको छ। लु
ओ वाउ,
ल तातो तातो नै सँगसँगै पालक यो सँगसँगै बनाएको।
कति खाइन्छ होला,
ल अटेन भने अहिले म तलाइहाल्छु नि यसलाई, के को टेन्सन लिनु, यता राखेर भए पनि।
अट्दैन के हो?
मजाले ग्रेभी राख राख, त्यहीँ त्यहाँ राख, उचाल उचाल उचाल, खान्छु मात्रै भनेर हुँदैन।
कस्तो मिठो, वाउ।
ल पोखी अलिअलि के झरेन है। ल लु मजाले त मेरो काइले अन्तरीले पठाइदिएको तोरीको तेल ज्याम्मै राखेर अब सुरुमा यसको लेदोसँग खाने हो क्या, किन यहाँ राखेर खाँदा हुन्थ्यो नि भनेर भन्नु होला फेरि।
आता
यहाँ लेदो पनि कति खानु पऱ्यो नि। ल यो चाहिँ अचार ल तिमीलाई, यो खाऊ।
तपाईँलाई पनि खानु। पालकको अचार चाहिँ, पालकको अचार र पालकको दाल चाहिँ हामीले फर्स्ट दिदी पिरो हुन्छ एकैचोटि नखानु है भन्दै आफूले चाहिँ खाने अरे क्या।
ल म त यहाँ लगाएर तातो सुरुमा यता खाने यसरी गरेर क्या, यत्तेरिका हो।
टमाटर पनि हाल्यो कि नहालेको दिदी यसमा?
नै नलाएको नलाएको टमाटर त खर्सानी लसुन चाहिँ 12-15वटा सेक्रा चाहिँ, अन्त टिम्बुरको छोप।
खोर्सानी मजाले लेमन हालेर
ल यो पालक लाउनु ल त ल त झर्ला यता यसो गरौँ न एकछिन 2 मिनट ल यसो यसरी
2 मिनट 10 मिनट राख्नु नि।
यहाँ फस्काउनु पऱ्यो नि। यहाँ त यो त छोड्नु हुँदैन अरे क्या। अब ल कस्तो यो कलेजो खाइरहेको त मेरो बाउको याद आइरहेको के जाते।
कलेज होइन हौ, पाङ्रा।
मेरो पापाले पनि बेसरी मन पराउँछ, किनभने बाउ छोरी बेसरी खान्थ्यो नि, त्यही भएर। ल अब होइन
यहाँ छ मलाई खानु खानु। टिम्बुरको क्या दामी उयो आएको।
वाउ ल
यही तर यही ग्रेभीसँग मात्र खान पाइने हुन्थ्यो नि, धेरै बनाएर क्या।
है
कस्तो मिठो हो साँच्ची।
ल वाउ पिरो त धन्न आजको दिनसम्म खानु चाहिँ पाइरहेछ। वाह यस्तो मिठो भयो दामी। अमिलो नुन ठ्याक्क। पाङ्रालाई चाहिँ नटुक्राएको ल डल्लै। किन खानु पऱ्यो पालकको तरकारी कान्छी?
वाउ, कस्तो दामी भएको। कस्तो दाल र यस्तो खाँदाखेरि चाहिँ कस्तो इन्डियातिर त्यो खाना हुन्छ नि।
म त नबोल्ने। आमामामा कान्छीले हिजो बेलुका मात्रै भन्थ्यो है मलाई पालक र दाल खानु दिदी भनेर, फेरि बनाइदिइहालेँ नि तुरुन्त म त फेरि। अनि कान्छीले भन्छ म बनाउँछु दिदीले, किन तिमी बनाउनु, किन तिमी बनाउनु पर्यो।
दिदीलाई रेसिपीहरू थाहा छैन कि भनेर क्या।
म बनाइहाल्छु नि भन्यो भने कि कसले भात झऱ्यो सबै दिन्थ्यो लु।
अनि थाहा छ तपाईँलाई कसरी बनाउने हो भनेर भने त पुरा भनिदिइराखेको, यस्तो बनाउने
यस्तो खानेकुराको त मलाई त फेरि ए टु जेड हो नि त अन्त। अनि लास्टमा त अँ हो त्यसरी नै बनाउने दिदीले क्या, अनि मैले बनाएँ क्या, किन मेरो त आज कामसाम छैन नि त,
100मा 1000% दामी बनाउनुहुन्छ।
म त दामी बनाइन्छु नि।
दामी पिरो पनि च्याप्प।
मेरो ज्वाइँ नेपाल गयो भने मेरो काइना ज्वाइँले मासु पोल्ने काम, डेनिसलाई घर घर पुऱ्याउने के भन्छ पठाउ, राइटर पठाउ गराउने, कान्छी र म किचनमा।
तपाईँ र कान्ति चाहिँ होला है किचनमा।
अँ हो नि, बब्बाल हुन्छ नि।
मेरो खासै ढङ्ग छैन हौ,
अँ डेनिसलाई फेरि उता पठाउने क्या राइटर गर्नु, गाडीको उयो जान्छ नि त उसले।
म चाहिँ भाँडा साँडा मोल्ने क्या, भाँडा मोल्ने, टेबल सफा गर्ने मेरो काम।
अँ हो, म्यानेजर साहब चाहिँ मेरो अरुण दाजु। ल
ल त्यस्तो गर्दा कसो होला भन्नु त?
ओहो कान्छी यो टिमुरको छेउमा खाँदा त्यो त फेरि खल्लो पो भइजान्छ त किन हो।
भएन भयो।
पालकको भाँडा पनि रहेछ डल्लै। ल यो जाँते ल यस्तो रसिलो भएको छ। मेरो अन्तरीले पठाइदिएको तोरीको तेल खाएर नजानेको जानु चाहिँ प्याजको पत्ता पनि थियो, लाउनु त लाउँदा कति लाउने भनेर नलाइदिएको है।
आज जस्तो मिठो त जिन्दगीमा कहिले भएको थिएन होला यो पाङ्रा।
हो यस्तो खानाको मेनु त म निकालिहाल्छु नि। आइस परेको बेलामा बाहिरबाट आउँदा घरबाट आउँदा बाहिरबाट आउँदा यो कान त कसको हो, नाक कसको हो, सबै रातो रातो भएर चिसो,
अहिले
अनि भित्र बसेर यसो खाँदा कम्ती मजा आउँछ।
यहाँको अहिले उ त्यो चाहिँ टेम्परेचर चाहिँ -8 छ क्या आज चाहिँ।
हो आज नि हिजो पनि थियो,
हिजो चाहिँ -3 भएको थियो, आज चाहिँ -8 छ। वाउ, कस्तो दामी भएको, पिरो पनि ठ्याक्क। एकचोटि उठेर नाच्दिउँ क्या,
नाच्दैन म गिँदैन नजाँदैन।
कस्तो मिठो भएको छ। पाङ्रा हाल्नु न
अलि सबै खाइसकेँ मैले। ल पालक दाल पनि साह्रो मिठो भयो ल, मिल्दो रहेछ है यो। फेरि पालक दाल चाहिँ कसरी खानु सिकेको भन्नु होला, टिकटकमा हेरेर है। हो यस्तो राम्रो राम्रो रेसिपीहरू ल्याउनु, अचारले किनवाला ल्याउनु, दस्तुने कहानी बनाएर समाचार भन्नुभन्दा यस्तो ल्याउँदा सिकिन्छ नि खानुलाई।
दिदी, पालक हालेर खानु, मैले त यहाँको सबै खाइदिएँ।
हौ जिब्रो पनि मिठो दामी भएछ ल।
फेरि नसुनेको कुरा भने त हुन्थ्यो नि, फेरि भइसकेको उसले मुखले भनिसकेको फेरि अगाडि सुन्नुभयो नि यो फोटोमा भन्नुभएको, उहाँलाई चाहिँ यस्तो भएको रे,
खै हाम्रो पेटमा त कुदिबस्छ त्यस्तै मात्रै है।
उहाँकोलाई चाहिँ यस्तो भएको रे भन्दै सुनिसकेको कहानी।
वास्तवमा उनीहरूको कहानी सुनाउनु भन्दा आफ्नै कहानी टर्ने छ नि, भन्दैन आफ्नो कहानी चाहिँ, आफ्नो कहानी चाहिँ लुका राख्ने क्या।
वाह,
अथा पालक तरकारी यहाँ फेरि यति छ है, थोरै भात मात्रै खाने हो र लगाइदिउँ।
हालेर खानु तपाईँ,
मजाले यस्तो खालको खोर्सानी लगाएको छ क्या, देखिन्छ थिएन, पोखिहाल्छ है। पिरो जताततै। यो लाम्चो खोर्सानी आकबरे पनि छ नि त, तर यहाँ लाम्चो खोर्सानीलाई खानु पऱ्यो नि लु।
टेस्ट हुन्छ नि त फाल्टो फाल्टो।
तर यसमा त कान्छी यो पालकमा त मलाई यसो सम्झिँदा चनाको दाल पनि मिल्छ जस्तो लाग्यो है। ल
वाह, कस्तो दामी भएको।
चनाको दाल चाहिँ
हाम्रो मुखै मिठो छ कि जे पनि मिल्छ।
लु थाहा पाएको मिल्छ मिल्छ हाम्रो त। लु हेर्नु एक कुकर भात दाल सबै सक्यो लु।
खै दिदी तपाईँलाई पनि राख्नु, यहीँबाट राख्नु नभए
उफ्रिन्छ। ए राख न, यहाँ राख न, राम्रो नि म कराइतिर। ल ल,
म
झोल चाहिँ एकदम खानुपर्छ है हामीलाई। मेरो आमाको पनि झोल चाहिँ एकदम फेभरेट हो। ल म त भात फेरि यस्तोमा बुझिहाल्छु, मिठो भएको त फेरि छोड्दिनँ पो चाल्दिनँ त। सबै चाट्ने काम गर्ने हो नि यहाँ। यो भाँडामा कम्ती रसिलो रसिलो हुन्छ, घिउहरू टाँसेको हुन्छ। ए ल, उता पाङ्राको सबै लेदो खाइसक्यो अब यसको। ल बाफ्रे दुईटा दुईटा फाल्ने त। लु मिठो भइसक्यो तिमीलाई। ल पालक दाल त फेरि एकचोटि पनि खानुपर्छ है। दामी दुईवटा मुठा लगाइदिएको। कान्छीले धेरै हुन्छ दिदी भन्दा के को हुनु धेरै, किन सागहरू त अनि यो खर्याउने मासु त थोरै हुन्छ कि, त्यसो धेरै हुँदैन।
ठिक्क हुँदो रहेछ।
आज हामी जनकपुरमा छौँ है।
वाह, खुर्सानी पनि कस्तो दामी भयो क्या अचारमा, उसमा दालमा। पहिला धेरै सानोमा क्या हामी त्यतिखेर सायद म
जनकपुर। वाउ,
6-7 वर्ष थियो तर अलिअलि याद हुन्छ नि। हाम्रो पहिला खेती उता गछियामा थियो क्या, अनि त्यता चाहिँ
ओ पिरो
हाम्रो त्यो जग्गा चाहिँ उसले के भन्छ मुसारहरू हुन्छ नि, उहाँहरूले लिनुभएको थियो क्या, त्यो के भन्छ त्यो अध्यायमा हो कि केमा हो त्यसो लिनुभएको थियो नि। त्यहाँनिर हामी बिहानै जान्थ्यौँ पापा म साइकलमा। त्यहाँ जाँदाखेरि चाहिँ बिहानै खाना खाने गरी आउनु के खाना खाने गरी आउनु थियो नि, त्यतै हामी खाना खाएर आउँथ्यौँ। खाना खाँदाखेरि दालमा यस्तै पिरो त्यो
हो र, जग्गा कमाउनेले हामी बिचरा
च्याप्टे दाल हुन्छ नि, त्यो नपिसेको रातो दाल हो, त्यस्तो दालमा यस्तो मिठो हुन।
त्यो धानमा पनि मिल्छ पो होला नि। अँ
अनि त्यसपछि म आउँथेँ, साइकलमा आउँथेँ होइन, साइकलमा आउँदा आउँदै अगाडि बस्थेँ। अगाडि बस्दा बस्दै खुट्टै निदाएर निदाएर चप्पल त कहाँ झर्थ्यो झर्थ्यो क्या। अनि पापाले पनि नपाउनु थाहा पाउनु, बिचरा पापाले कुदाइराखेको मान्छे कसरी थाहा पाउने पापाले त। अनि कहाँनिर हिँड्ने मान्छेले बाटोमा तपाईँको छोरी त निदाइराख भनेर भने, अनि उठाएर अब साइकलबाट निकाल्नु पऱ्यो नि त, साइकलबाट निकालेर अनि उयो गर्नु, खुट्टा हेर्दा खुट्टामा हेर्दा त चप्पलै छैन। अब फर्केर जाउँ कहाँ जानु, इटहरीबाट फेरि गच्या फर्किँदा फेरि त त्यसो त कति जुत्ता पो हराउँथ्यो मैले र मारिया दिदीले।
हामीले पनि हरायो नि, मलाई थाहा छैन, म त खानेकुरा मात्रै थाहा छ।
अन्त धेरै ठुलो भएसम्म पनि अगाडिको साइकल, त्यो साइकलको डन्ठी हुन्छ नि अगाडि बस्ने डन्ठी, अँ त्यो अगाडि बस्ने डन्ठीकोमा बस्ने।
अहिलेसम्म राखेको छ त मेरो पापाले साइकल, त्यो साइकल
अनि त्यहाँनिर पापाले त्यो टावलहरू जस्तो केहरू जस्तो त्यो चाक नपोलोस् भनेर त्यस्तो राखिदिने क्या, टावलहरू जस्तो राखिदिने। अनि त्यहाँ अगाडि बस्ने,
बिचरा मेरो पापा।
अनि निदाउँदै जाने। अनि खुट्टा निदाएपछि जुत्ता झरेकै थाहा नपाउने। आज ठ्याक्कै त्यो याद आयो क्या तपाईँले त्यो दालमा
अदुवाको बास्ना, लसुनको बास्ना, जिरा मैले सबै पकाइदिएको, टमाटर दालमा। म पनि बनाउनु पऱ्यो भने त उटपट्याङ बनाइदिन्छु नि फेरि। कान्छी तिम्रो जिरो छिर्यो नि त भित्र। भात छैन छैन त्यो किचनतिर म खानु पऱ्यो नि फेरि, किन प्रक मार्दैन कि हामी चाहिँ खाइसकेपछि मात्रै मार्छ नि त।
राइस कुकरमा भात छ भने पो कुकरमा नमार्ने त, राइस कुकरमा भात छैन भने बालेर राख्छ त।
तिमीले छ भन्दै त भात त नि।
थोरै
अनि
ल पालक मन पराउनेहरूले दामी हुँदो रहेछ।
सबैले मनपर्छ पालक, सबैले मनपर्छ।
त्यो पालक पनिर चाहिँ मान्छेले त्यो बटर नानहरूसँग खान्छ। अब
हिजो खायो त हामीले नान भिडियो बनाएन, बनाएँ मैले हिजो।
यसरी चाहिँ नर्मली
नान रोटीमा त कहाँ यस्तो पालक दिन्छ त, ब्लेन्डर गर्छ होला नि।
ब्लेन्ड गर्छ त पनिरमा, पनिर नभए टोफु।
भयो
यहाँ त्यस्तो दाल राखिदिनु
तिम्रो भात त देखेको छ नि त, खानु हतार परेर।
देखेको छैन।
हामी त खानु हतार पर्छ नि त।
भरि नै हालिदिएको। कतिखेर हाल्छ र खाम भनिदियो।
कस्तो आनन्द भयो पिरो पिरो फ्रेस जुस आफूले पिसेको। आमामामा बडो मिठो भयो ल। तर मेरो पापालाई बेसरी सम्झेँ हो मैले यो के भन्छ पाङ्रा तारेर खाँदा त। मेरो पाला भिडियो हेर्नुहुन्छ पाला।
कस्तो गुलियो हौ।
भाउजू तपाईँहरू बनाएर खानु है पापा पाङ्रा ल। अनि सानो छोरी मैले खाएँ है भन्नु ल। मेरो पापा बेसरी फेभरेट हो नि त। मम्मीले त्यति साह्रो मन नपराउँदैन।
मन नपराउने होइन, मन पराउनुहुन्छ तर
अलि त मजाले फ्राई गरिदिनुपर्छ। मम्मीले त खान्न है, बोलेर त खानुहुन्न, बोलेर त खानुहुन्न, खानुहुन्न।
होइन खानु
सक्नु यस्तो ठुलीले पठाइदिएको आकबरे लगाएको पेस्ट 8 कि 12 लाख खर्च नि।
अन्त फुकको मामसँग खानुपर्ने छ दिदी। फुकको माम नभए भुटेको माम क्या है।
खाँदा खाँदा फेरि भर्दा हामीले फेरि झोल खोज्छ नि त, फेरि झोल त बेसरी खोज्छ। मजाले फ्राई गरेको भातै खाऊ, कस्तो के नखाएको जस्तो हुन्छ। यसरी खाँदा चाहिँ हड्डी जरा कलेजो जाँते सबै हल्लिन्छ सब। हो कान्छी त्यो त पालक धेरै हुन्छ दिदी, राख्नुपर्छ भन्दै के हुन्छ धेरै। बडो मिठो भयो,
पेट त बाहिर निस्किनु लाग्यो। कहाँ मिठो भएको नि दाल,
सबै मिठो।
सुपर मिठो हो दामी।
अहिले त किचन तातो तातै खाएको, तातो तातो यो त चार पाँचवटा चार पाँचवटा। अनि मैले भात बनाएको ल, तिमीहरूले पनि भाँडा सोरेर ल्याउँछु, यो त यहाँ राख्छु, भाँडा लिएर आउँछु ल। यस्तो मिठो भएको त लु, अब सोर्ने काम फेरि। बाफ्रे सानोदिदी त के के सोर्ने होला है? एउटा यो सोर्यो, एउटा यो सोर्यो, अब फेरि लाग्यो ल राइस कुकरको भाँडा। ल पिरो भएछ कान्छी,
बल्ल थाहा पाउनुभयो?
अहिले पो थाहा पाउँदैछु। अहिले त मस्तले आनन्द लिएर अलि दाल ल, म त लगाइदिएँ सबै। ल के आउँदैछ त्यहाँ? ल ल चिल्लो यसलाई पनि ताक्लो बनाइदिएँ। ल खाऊ खाऊ, समसम हेर, दायाँ बायाँ नहेर है। भात थोरै लगाइदिउँ तिमीले थाहा। हजुर दाजु भयो, रेसन दाजुले भात ल्याइदिनु भन्दैछ, खाने नै के हाँसेको नि? को खाने अरे? कोक कोक कोक। ल कस्तो कोक पो त
हो। अस्ति कहिले कहिले खोलेको स्प्राइट छ, त्यो स्प्राइट खाइदिनुपर्छ।
बल्ल पिरो आयो। खाने ल्याइदिउँ टेबल छ खाने, म त ल्याइदिउँ, म खान्छु बरु।
बल्ल आयो। अँ नानी, अहिले कुन ल्याइदिनु तपाईँलाई? अहिले ल्याइदिइहाल्ने के एकछिन।
अहिले भात जाँदा त थाहै पाएन क्या, पिरो पो भएछ।
कसरी थाहा हुँदैन मुखमा पिरो भएको पनि।
बेसर पिरो पो रहेछ त आमै। वाउ, ल खाऊ खाऊ।
आज कस्तो गुलियो नि खानु, आज कस्तो गुलियो रहेछ।
हजुर। ल हो, पालो दिउँ। अङ्गुर गुलियो अनि अर्को जुनार गुलियो। नगुलियो त एभोकाडो मात्रै त होला नि। आमामामा, मेरो पापाको याद सारा मेरो पाला। I love you है, धेरै धेरै माया मेरो सानो छोरी तर्फबाट है। कान्छीहरूले त गर्छ गर्छ थाहा छैन, तर म चाहिँ तिमीलाई धेरै माया गरेँ ल, तिमीलाई धेरै माया गरेँ है मैले। बिचरा मेरो पापाले बेसर मन पराउनुहुन्छ क्या यो जाँतो। हुन त मेरो भाउजू पनि के कम छ र बनाइदिइहाल्नुहुन्छ, खानु मन लाग्यो लु कान्छी भन्यो भने त फेरि छोरीहरूभन्दा तगडा छ नि मेरो भाउजू। यस्तो बनाउँदा बुहारी भन्यो भने त चिल्ली भयो।
पर्फेक्ट।
नम्बर 1।
छिटो पनि, हामीलाई जस्तो गरेर 10 दुनियाँ गरिराख्नु पर्दैन हो र।
मिठो कति मनपर्छ मेरो मम्मी र बाउले,
छिटो पनि गर्नुहुन्छ काम।
अनि मिठो। ल पाङ्रो मजाले ड्राई गर्नु। पापा र आमाले त यो त खान सक्नुहुन्न, पिरो हुन्छ
1.5 किलोले पुग्दैन होला भनेको त 1 किलोले ठिक्क हुने रहेछ हामीलाई नि।
रहेछ, किनभने मजा तारेपछि सानो हुन्छ नि त, उसिन्दा यस्तो भइहाल्छ, न काँचो यस्तो हुन्छ नि त, अनि धेरै लेखिन्छ, अनि उसिन्दा यस्तो भइहाल्छ, अनि तार्दा त यस्तो भइहाल्छ, छैन मुठी परिहाल्छ,
राइससँग खायो भने त असो उयो बिना खायो भने त
सकिन्छ।
तपाईँलाई 1 किलो मलाई 1 किलो चाहिँदो रहेछ।
यस्तै मिठो चाहिँ हुनुपर्छ। ल पालकको प्रशंसा गर्दैनौ?
पालाको असो
यो पालकको, पालक पाला होइन। मिठो।
टिङ्गुर चाहिँ अलिकति धेरै भएको
ए अँ त नि, अन्तिममा थाहा पायो होला त्यो पनि।
जिब्रो पोल्यो।
अँ त नि, नचाहिँदो। अबि लु परलाई खाइयो है। यो डेन्सी पनि मन पराउँथ्यो होला है बिचरा, यो मन पराउँछ डेन्सीले, मन पराउनु? यति पिरो त उसले खान्न, तर मन पराउँछ होला कलेजो जाँते
थाहा छैन मलाई त, के गर्नुहुन्छ मन परायो भने
खान्थ्यो होला, म सम्झेको।
है, थाहा छैन। कहिले घरमा पाङ्रा त बनाउँदैन। आम्मामा कान पोल्यो है लो, कति मिठो भएको,
उसै पल्दैछ पाक, उसै पल्दैछ कान पनि टेक्निक लगायो क्या, भाँडा धुनु परेन नि त।
कानबाट बुङ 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 भएको हो क्या साँच्चै भनेको।
कटहल गरेर देखिहाल्नु भयो सालदिजूको होइन। ल आयो भाँडा कसले धुन्छ थाहा छैन, साह्रै गन्थनी मन्थनी गफ भयो। ए कसले धुने होला यत्रो भाँडा, लु है लु, उहाँ किचनमा डल्लै छ, लु अब छुटौँ ल हजुर, ल ल बाई
बाई।
नाके भएको, ल बाई बाई।